आज हामी देशको सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो सामु पाउँदा हामी अत्यन्तै गर्वले फुलेका छौँ, रमाएका छौँ। सर्वप्रथम म सारा गुरुङहरूको तर्फबाट यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमनको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगै सुखी नेपाली र समृद्ध नेपाल बनाउने सपना बोकेर जुन अभियानमा उहाँ अगाडि बढिराख्नु भएको छ, त्यो अभियान सफल रहोस् र उहाँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। मलाई समय अभाव छ, थोरैमा आज चाडपर्वको दिन हो। सम्माननीय प्रधानमन्त्रीजी आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ, त्यसैले धेरै कुरा गर्न सुहाउँदैन पनि, सजिलो हुँदैन पनि, तर यसका बावजुद पनि हामी नेपाली नागरिकको अभिभावक, सरकारको प्रमुख हाम्रो सामु भएको बखतमा एक दुईवटा छोटोमा दुखेसोहरू पनि राख्नै पर्ने हुन्छ। त्यही हिसाबले म छोटोमा राख्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, राजाको एकदलीय व्यवस्थाको निम्ति, पञ्चायती व्यवस्थाको विरुद्धमा लामो समय जेलमा बसेको मान्छे हुनुहुन्छ। जीवनभर यो देशको जनताको विभेदको अन्तको निम्ति भाषिक विभेद, सांस्कृतिक विभेद, धार्मिक विभेद, धार्मिक कुरा अथवा आर्थिक रूपमा भएको जुन उच्च र निचको व्यवहार समाजमा जुन छ, त्यो सबै खालको समानताको निम्ति उहाँले जीवन दिनुभएको छ। तर उहाँले शासन प्रारम्भ गर्नुभएको दोस्रो कार्यकालमा राजा महाराजाले राजाले दिएको होइन, गणतन्त्र आएपछि अन्तरिम सरकारले दिएको 35% आदिवासी जनजातिहरूको निम्ति जम्मा 5 दिन सार्वजनिक बिदा मध्येमा तमुहरूको लोसारको सार्वजनिक बिदा कटौती भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष दुःख व्यक्त गर्न चाहन्छु। गुरुङहरू योबाट आन्दोलित छन्, त्यही आन्दोलनको क्रममा यो लोसार रहेको कुरा पनि म विशेष निवेदन गर्न चाहन्छु। यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको सरकारबाट हामीले सुन्यौँ कि समृद्धिको निम्ति गाह्रो भयो अरे। अहिलेको विधान जो 52 दिन शनिबार बाहेक 15 दिनलाई हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीजी एउटै समुदायको 12-12 दिन छ। उहाँलाई दिनुभएकोमा हाम्रो कुनै गुनासो छैन, तर यो अहिलेको सार्वजनिक बिदाको व्यवस्था कुनै पनि अर्को धार्मिक र सामाजिक समूहलाई दिएको छैन। एक किसिमको व्यवस्थाले सरकार सबै जात जाति भाषा भाषी र धार्मिक समुदायको साझा होइन कि भन्ने प्रश्न हाम्रो मनमा रहन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसैले हामी भन्न चाहन्छौँ, समृद्धिको निम्ति सबैको साझा अभिभावक हो अहिलेको सरकार भन्ने अनुभूति दिलाउन सक्यो भने मात्रै समृद्धि सम्भव छ। र यसको निम्ति यदि एक दिन गुरुङहरूको 15 पुसको लोसारको बिदाले देशलाई आर्थिक रूपमा कुनै गाह्रो परेको छ, समृद्धिमा अप्ठ्यारो परेको छ भने गुरुङहरू सरकार राज्यलाई समृद्धिमा अगाडि बढाउनको निम्ति तपाईँलाई साथ दिएर दिनको समयमा मात्रै होइन रातको समयमा पनि काम गर्न तयार छौँ, सरकारलाई साथ दिन तयार छौँ। तर यो किसिमको विभेदको अन्त हामी कदापि मान्दैनौँ। र 4 नम्बर प्रदेशमा सरकारले बिदा दिएको छ, तर हामीले धन्यवाद भन्न सकेका छैनौँ र भन्दैनौँ पनि, किनभने उहाँलाई राम्रोसँग थाहा छ यो टुँडिखेल 4 नम्बर प्रदेशमा पर्दैन। यहाँ जम्मा भएका पनि गुरुङ हुन्। उहाँ 1 नम्बर प्रदेशको झापाको निवासी हुनुहुन्छ, झापा 1 नम्बर प्रदेशमा पनि गुरुङहरू छन्। त्यसैले यो गुरुङहरू त यो देशमा मात्रै होइन सम्माननीय प्रधानमन्त्रीज्यू, विदेशमा तपाईँले हेर्नुहोस्, बेलायतमा तमुदी युकेले जुन नेपाली मेला गर्छ, नेपाली राजदूतावासले नगर्ने काम हामीले गरेका छौँ। त्यसले यो देशमा गुरुङहरू 4 नम्बर प्रदेशभित्र मात्रै होइन संसारभरि गरेका रहेका छन् र उनीहरूले नेपालकै प्रतिनिधित्व गरेका छन् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, मिडल इस्टमा शुक्रबार र शनिबार दुई दुई दिन सार्वजनिक बिदा छ। युरोपको कयौँ मुलुकमा चाहिँ शनिबार र आइतबार दुई दुई दिन बिदा छ। त्यसैले यसले हामीलाई समृद्धि ल्याउँदैन। सम्मान्य सभा प्रधानमन्त्रीज्यू, हामी आज देशभरि लोसार मनाउँदैछौँ, संसारभरि लोसार मनाउँदैछौँ, तर हामीले जसरी गर्वले फुलेर जसरी हामी खुसीले मनाउनु पर्ने हुन्थ्यो त्यो मनाउन सकिरहेका छैनौँ। हामी हजुरको कार्यकालमा तपाईँलाई विरोध गर्न चाहन्नौँ, साथ दिन चाहन्छौँ, जय जयकार भन्न चाहन्छौँ। त्यो जय जयकार यसैपल्टदेखि तमु लोसारको जुन सार्वजनिक बिदा खारेजी भएको छ फेरि पुनर्स्थापित भयो भनेर यहाँको उद्घोष भएपछि हामी हजुरको एकदम जय जयकार गर्न तयार भएको कुरा स्मरण गराउन चाहन्छु। म अन्तमा फेरि पनि भन्न चाहन्छु, एकपटक हजुरले पनि सम्झिदिनुहोस्, यो देशको स्टेटको राज्यको प्रमुख एकजना महिला हुनुहुन्छ। हजुर यो देशको सरकारको प्रमुख हुनुहुन्छ। प्रतिनिधि सभाको सभामुख हेर्नुहोस्, राष्ट्रिय सभाको सभामुख हेर्नुहोस्, यो देशको सेनाको प्रमुख हेर्नुहोस्, सुरक्षा निकायको जनपदको प्रहरीको हेर्नुहोस्, अथवा चाहिँ सशस्त्रको प्रहरीको हेर्नुहोस्, अर्को सुरक्षा निकायको हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्। यो सबै हेर्दा यहाँ लोसार मनाउन आउने मान्छेहरूको अनुहारसँग मिलेको छैन प्रधानमन्त्रीज्यू। त्यहाँ त्यस्तो हुनु र हाम्रो लोसारको बिदा काटिनु कुराले मुलुक सबैको साझा हो भन्ने अनुभूति आउँदैन। र सँगै नेपाली काङ्ग्रेस जो प्रतिपक्षी दल हो, उसको नेता वरिष्ठ नेताजी पनि हुनुहुन्छ। हामीले सरकारको यस किसिमको कदममा नेपाली काङ्ग्रेस प्रतिपक्षको आवाज सुन्न पाएका छैनौँ। त्यो आवाज सुन्ने चाहना सारा गुरुङहरूको भएको कुरा म निवेदन गर्दै फेरि पनि लोसारै आशीर्वाद टक्र्याउन चाहन्छु, सबैलाई लोसारको शुभकामना टक्र्याउन चाहन्छु। यत्रो कार्यक्रम जो हामीले काठमाडौँमा गरेका छौँ त्यसको निम्ति सरकारको तर्फबाट केही न केही कोसेली दिनुपर्छ कि पर्दैन त्यो म धेरै भन्न चाहदिनँ, उहाँले बुझ्ने कुरा हो। र त्योभन्दा पनि ठुलो कुरा भनेको के हो भन्ने कुरा भने हाम्रो स्वाभिमान हो, हाम्रो पहिचान हो, त्यो सबभन्दा ठुलो कुरा हो। यसलाई यहाँले मनन गर्नुहुनेछ।